र आज विशेष गरिकन मेरो अभिभारा रहेको छ र परमेश्वरको जीवित वचन ल्याउनको निम्ति र यो समय मौका परमेश्वरले दिनुभएको छ। विशेष गरिकन आज हामी परमेश्वरसँगको घनिष्ठ सम्बन्धमा हामी कसरी रहन सक्छौँ र कष्टको बीचमा परमेश्वरले कसरी कार्य गर्नुहुन्छ अनि हामी र परमेश्वरको बीचको फासला, डिस्टेन्स चाहिँ कसरी निर्माण गर्ने अनि हामी आज कुन पोजिसनमा कहाँनिर खडा भएका छौँ। यो पोजिसन भनेको चाहिँ कुनै ओहदाको कुरा होइन, तर यो पोजिसन चाहिँ हाम्रो जीवनमा हामी कहाँनिर खडा भएका छौँ र परमेश्वरको दृष्टिमा हामी कस्तो कार्य गरिराखेका छौँ, यो कुरालाई आज हामी परमेश्वरको वचनबाट आफूले आफूलाई जाँच गर्नेछौँ। आमेन। प्रिय मित्र, हामीलाई थाहा छ व्यवस्था 4:24 अनुसार चाहिँ परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। Our Lord is the consuming fire. हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। आमेन। प्रिय मित्र, हामी राम्रोसँग जान्दछौँ आज अनि पहिलो कोरिन्थी 3:9 अनुसार हामी परमेश्वरका सहकर्मीहरू हौँ। प्रिय मित्र, परमेश्वर आगो हुनुहुन्छ, हामी उहाँको सहकर्मी हौँ। सहकर्मी चाहिँ परमेश्वरसँग सँगसँगै रहन्छ, सँगसँगै हिँड्छ। यस कारणले Our Lord is the consuming fire. अनि हामी परमेश्वरका सहकर्मीहरू हौँ। आज त्यो आगो भित्र भएर हामीलाई हिँड्नको लागि आवश्यकता छ प्रिय मित्र। अनि हामी कसरी त्यो आगो भित्र भएर हिँड्न सक्छौँ? आज त्यो आगो भित्रबाट हिँड्ने क्वालिफिकेसन चाहिँ तपाईँ र म भित्र चाहिँ हुनुपर्छ, किनकि परमेश्वरको उपस्थितिमा जानु साधारण कुरा होइन। किनकि परमेश्वर चाहिँ यर्मिया 29:11 अनुसार उहाँ योजनाकार हुनुहुन्छ अनि उहाँको योजना अनुसार उहाँले उच्च बोलावटमा तपाईँ अनि मलाई बोलाउनु भएको छ। प्रिय मित्र, तपाईँ र म साधारण मानिसहरू होइनौँ, तपाईँ र म साधारण मानिस होइनौँ, किनभने यो कुराको गवाही धर्मशास्त्रले दिएको छ, यो कुराको गवाही परमेश्वरको वचनले दिएको छ। प्रिय मित्र, आज तपाईँ र मैले हामी को हौँ भन्ने कुरा पनि हामीले बुझ्नु पर्दछ, किनभने भजन लेखकले स्पष्ट रूपमा भजन सङ्ग्रह 139:13-16 लेखेका छन् कि किनकि तपाईँले नै मेरा भित्रका अङ्ग प्रत्यङ्ग बनाउनु भयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो, म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु, तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरा रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे, मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो, त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सबै लेखिएका थिए भनेर भजन लेखकले भजन सङ्ग्रह 139:13-16 लेखेका छन्। प्रिय मित्र, यस कारणले हामी परमेश्वरका विशेष योजनाका लागि सृजिएका व्यक्तिहरू, हामी उहाँको राज्यमा बोलाइएको मात्र होइन, चुनिएका व्यक्तिहरू। अनि चुनिएका व्यक्तिहरूप्रति परमेश्वरले भजन सङ्ग्रह 139:2 अनुसार उहाँले स्वर्गबाट हाम्रो विचारलाई बुझ्नुहुन्छ, तपाईँले मेरो बसाइ र मेरो उठाइ जान्नुहुन्छ, टाढैबाट मेरो विचार बुझ्नुहुन्छ भनिकन यहाँ लेखिएको छ। प्रिय मित्र, परमेश्वर हामीलाई अब्जर्भेसन गर्नुहुन्छ, उहाँले हाम्रो जाँच गर्नुहुन्छ, उहाँ हाम्रो पक्षमा रहेर कार्य गर्नुहुन्छ, उहाँ हाम्रो सहकर्मी, हामी परमेश्वरका सहकर्मी हौँ। आमेन, hallelujah. Our Lord is the consuming fire. यो कुरालाई हामीले हृदयमा राख्नुपर्छ। हामीलाई थाहा छ हाम्रो परमेश्वर चाहिँ महिमाका योग्य, अनुग्रहकारी, कृपाको धनी वा जीवित परमेश्वर हुनुहुन्छ। प्रिय मित्र, यसको अलावा उहाँ चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ। र यो अब हुने उहाँको दोस्रो आगमन चाहिँ न्यायको निम्ति हो र यो न्यायको समयमा उहाँ चाहिँ फलामको राजदण्डले शासन गर्नको निम्ति उहाँ चाहिँ यस संसारमा आउनुहुन्छ। उहाँले फलामको राजदण्डले शासन गर्नुहुन्छ। आमेन। उहाँको आगमनपछि उहाँले गर्नुहुने शासन चाहिँ फलामको राजदण्डले गर्ने शासन हो। आजभन्दा 2018 वर्ष पहिला उहाँ लाटो भेडा चाहिँ यस संसारमा आउनुभयो, मौन हुनुभयो। अब उहाँ त्यसरी आउनुहुन्न। तुरैको चर्को स्वरमा वा बादलको सवारमा आउनुहुन्छ। उहाँ चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ। प्रिय मित्र, यस कारणले आज हामीले परमेश्वरसँग कस्तो फासला निर्माण गरेका छौँ, कस्तो डिस्टेन्स निर्माण गरेका छौँ। आज हाम्रो पोजिसन कहाँ छ? आज हामी परमेश्वरको घनिष्ठ सम्बन्धमा रहेका छौँ अथवा छैनौँ? यो कुरालाई आज वचनबाट हेर्नेछौँ। प्रिय मित्र, आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्र परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, आजको बिहानी तपाईँको वचन बोल्नलाई मलाई सहायता गर्नुहोस् प्रभु। तपाईँको नाउँको महिमा भएको होस्। धन्यवाद छ परमेश्वर। पवित्र आत्मा तपाईँ स्वयं भइकन तपाईँको वचनलाई बुझ्नलाई मण्डललाई सामर्थ्य दिनुहोस्। मेरो ओठबाट जिब्रोबाट तपाईँ बोल्नुहोस्। महिमा केवल तपाईँ येशूको भएको होस्, येशू प्रभुको नाउँमा आमेन। प्रिय मित्र, आज बिहानको हामी टपिक्सतिर जानेछौँ र विशेष गरिकन हजुरहरूलाई म धर्मशास्त्र बाइबलको लुकाको पुस्तक 16 अध्यायको 19 देखि हजुरहरूलाई 31 सम्म अध्ययन गर्न र पल्टाउनको लागि अनुरोध गर्न चाहन्छु। यहाँनिर धनी मानिस र लाजरसको विषयमा लेखिएको छ। एकजना धनी मानिस थियो जो बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनौँ मोज मजामा बस्थ्यो। प्रिय मित्र, हामीले लुका 16:19 पाउँदछौँ कि यो धनी मानिस चाहिँ बहुमूल्य वस्त्र र मिहिन मलमल लगाएर दिनौँ मोज मजामा बस्थ्यो। यसको एक्टिभिटीलाई हामीले हेर्ने हो भने यो मान्छे आफ्नो धनको प्रकोपमा खडा भएर यो मानिस चाहिँ बहुमूल्य कपडा लगाउने अनि मिहिन मलमल लगाएर दिनहुँ यसको एक्टिभिटी मोज मजा अथवा सांसारिक विलासितामा यो मान्छे डुबिराखेको थियो। 20 पदले भन्छ, उसको ढोकामा लाजरस नाउँको एकजना गरिब मानिसलाई ल्याएर राखिदिन्थे। त्यो घावै घाउले भरिएको थियो। त्यस धनी मानिसको टेबलबाट झरेका टुक्रा टाक्री खाएर लाजरसले आफ्नो पेट भर्ने इच्छा गर्थ्यो। कुकुरहरूले पनि आएर त्यसका घाउहरू चाट्थे। प्रिय मित्र, त्यो गरिब मानिस मर्यो। एक दिनको कुरा हो है, हामीले बुझ्न सक्छौँ। त्यो गरिब मानिस मर्यो र स्वर्गदूतहरूले त्यसलाई लगेर अब्राहमको साथमा राखे। त्यो धनी मानिस पनि मर्यो र गाडियो। नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। प्रिय मित्र, यो मानिस, धनी मानिस चाहिँ आफ्नो प्रशस्तताबाट हुन सक्छ, यसले अनेक प्रकारको खानपिन गरेको कारणले यसको शरीरमा चाहिँ अस्वस्थताहरू आयो अनि एक दिन चाहिँ यो धनी मानिस चाहिँ मर्यो। अनि यसले यो चाहिँ सांसारिक विलासितामा डुबेको कारणले, सांसारिक मोज मजामा फँसेको कारणले, परमेश्वरको भय नराखेको कारणले यो मानिस चाहिँ नरकमा भएको कुरा यहाँनिर हामी बुझ्न सक्छौँ। अनि एक दिन उसले त्यो नरकमा कष्ट भोगिराखेको बेलामा लुका 16:23 भन्छ, नरकमा कठोर कष्ट भोगिरहेको बेला उसले नजर उठाएर हेऱ्यो र टाढामा अब्राहम र उनको साथमा लाजरसलाई देख्यो। अनि उसले कराएर भन्यो, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चुपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म त्यस ज्वालामा भयङ्कर वेदना पाइरहेछु। प्रिय मित्र, यो धनी मानिस यस संसारमा जीवित हुँदाखेरि उसले टेबलमा बसेर मिठो मिठो खानेकुराहरू खान्थ्यो। त्यसको जुठो कुराहरू, झरेको कुराहरू चाहिँ लाजरस भन्ने यस एकजना व्यक्तिले खाने गरेको हामीले पाउँदछौँ। अनि त्यो टेबलको मुनतिर झरेको टुक्रा टाक्रीहरू खाने क्रममा लाजरसको घाउहरूमा त्यो घाउले भरिएको थियो। त्यो मानिसलाई चाहिँ कुकुरहरूले पनि चारिदिने काम गर्थे। तर यो मानिस चाहिँ स्वर्गमा अब्राहमसँग रहेको कुरा यहाँनिर बुझ्न सक्छौँ। लाजरस कष्टमा थियो संसारमा हुँदा, तर यो मानिस स्वर्गमा रहेको कुरा हामी पाउन सक्छौँ। यो धनिस मानिस चाहिँ आफ्नो प्रशस्ततामा सम्पन्न थियो, तापनि यो मानिस चाहिँ नरकमा कष्ट भोगिरहेको छ। कारण परमेश्वरको इच्छा विपरीत संसारका अभिलाषाहरूमा डुबेको कारणले यो मानिससँग सबै कुरा थियो। यो मानिससँग भएको कुराहरू, संसारका सबै कुराहरू थियो मानिससँग। यसले बहुमूल्य वस्त्र लगाउँथ्यो, मेहेन मलमल लगाएर यो दिनहुँ दैनिक यसको दैनिकी चाहिँ मोज मजामा डुबिरहन्थ्यो। प्रियमित्र, अनि अब्राहमलाई भन्छ यसले कष्टको बेलामा त्यो पीडाभित्र, त्यो भित्र भत भत पोलेको अवस्थामा यो मानिसले हे पिता अब्राहम म माथि दया गर्नुहोस् भनिकन यो मानिसले कराएर भनेको छ, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् ताकि र त्यसले आफ्नो औँलाको टुप्पा पानीमा चुपेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदनामा छु। प्रिय मित्र, यो ज्वालामा भयङ्कर वेदना पाइराखेको छु। त्यो ज्वाला भनेको चाहिँ आगोमा, यो नरकको आगोमा चाहिँ भयङ्कर वेदनाले कष्टमा उसका ओठहरू सुकिराखेका छन्। त्यो तातो, त्यो पीडाले चाहिँ एक एक थोपा पानीहरू उसलाई चाहिएको छ। प्रिय मित्र, तर अब्राहमले के भने, छोरो याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोगिस् र त्यसै गरी लाजरसले दुःखै भोग्यो। त्यो अब यहाँ आराममा छ र तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूका बीचमा एउटा अति गहिरो धाँधो छ। प्रिय मित्र, हजुरहरूको ध्यानलाई म यो समय लुका 16 अध्यायको 26 को खण्ड खमा केन्द्रित गर्नको लागि आग्रह गर्न चाहन्छु। यहाँ अब्राहमले भनेका कुरा चाहिँ वारीका मानिस चाहिँ पारी आउन नसकुन् र पारीका मानिस चाहिँ वारी जान नसकुन्, अर्थात् स्वर्गका मानिसहरू नरकमा जान नसकुन् र नरकका मानिस चाहिँ स्वर्गमा आउन नसकुन् भनिकन यहाँ चाहिँ एउटा हाम्रो बीचमा चाहिँ तिमीहरू र हाम्रो बीचमा एउटा अति गहिरो धाँधो छ। प्रिय मित्र, अति गहिरो धाँधो छ। यो चाहिँ एउटा फासला हो, एउटा डिस्टेन्स हो, पाप र धार्मिकताको धाँधो। यो चाहिँ असल र खराबीको धाँधो। यो चाहिँ परमेश्वरलाई स्वीकार गर्ने र परमेश्वरलाई इन्कार गर्नेको बीचको धाँधो। यो गहिरो धाँधो छ। प्रिय मित्र, यही चाहिँ फासला, डिस्टेन्स हो। परमेश्वर र तपाईँ र मेरो बीचको डिस्टेन्स हो यो धाँधो चाहिँ। किनकि जो संसारिक अभिलाषामा हिँड्छन्, जो स्वार्थपूर्ण अभिलाषामा हिँड्छन्, जसको जीवनमा चाहिँ स्वार्थपूर्ण अभिलाषा छ, संसारका कुराहरू छ, जोसँग स्वर्गीय कुराहरू छैन, जो चाहिँ संसारिक विलासितामा हिँड्छ, त्यो मानिस र परमेश्वरको वचनको आज्ञाकारिताको बीचमा हिँड्ने मानिसको बीचको धाँधो। प्रिय मित्र, आज हामी कहाँनिर खडा छौँ? आज हामी लाजरसको ठाउँमा छौँ अथवा धनी मानिसको साथमा? प्रिय मित्र, कहाँनिर हामी खडा भएका छौँ? लाजरसको ठाउँमा हुने मानिसहरू चाहिँ अब्राहमसँग अवश्य हुनेछन्। प्रिय मित्र, किनभने धनी मानिस आफ्नो पहुँचमा, अहङ्कारमा, सांसारिक विलासितामा, सांसारिक मोज मजामा लागिराखेको थियो। के हामी पनि सांसारिक मोज मजाभित्र त छैनौँ? के हामी भित्र पनि त्यो स्वभावहरूले बिल्डअप भइराखेको छैन? त्यो स्वभावहरूको कारण चाहिँ के हाम्रो परिवारमा अशान्ति आएको छ कि?
कि त्यो कारणहरूले हाम्रो परिवारमा चाहिँ कष्ट आएको छ कि हाम्रो जीवन चाहिँ बाहिर मानिसले हेर्दा चाहिँ हराभरा देखे पनि हामी भित्रभित्रै खोक्रो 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 भइराखेका छौँ कि हामीले कमाएका धन सम्पत्ति गुप्त रूपमा हामीले उडाइराखेका छौँ कि अथवा कस्तो रूपमा हामी आज निर्माण भइराखेका छौँ। धनी मानिसको आचरणसँग हाम्रो आचरण कतै मेल त खाँदैन। प्रिय मित्र, यो गम्भीर प्रश्न हो। तर लाजरसलाई हेरौँ, जसले अरूको टेबलबाट झरेको टुक्राहरू खाइराखेको छ, कष्टमा छ। प्रिय मित्र, तर पनि महत्त्वपूर्ण कुरा यो हो, यो मानिस चाहिँ इमान्दार छ, जो चाहिँ कसैको लालचा गर्दैन तर झरेका टुक्राहरू बटुलेर खाइराखेको छ। प्रिय मित्र, मैले भन्न खोजेको कुरा चाहिँ हामी दरिद्र हुनुपर्छ भन्ने कुरा होइन। धनी मानिसलाई आफ्नो धनले स्वर्ग जानलाई रोक्दैन प्रिय मित्र, तर एउटै महत्त्वपूर्ण कुरा परमेश्वरलाई खोज्ने हृदय हुनुपर्छ, परमेश्वरमा समर्पित जीवन हुनुपर्छ। प्रिय मित्र, यहाँनिर लाजरस जसलाई चाहिँ जहाँनिर ऊ धनी मानिसको टेबलको मुनि बसेर प्रिय मित्र आफ्नो पेट भर्ने इच्छा गरिराखेको छ, त्यो धनी मानिसको टेबलबाट झरेको टुक्रा चाहिँ प्रिय मित्र हामी यहाँ एउटा नक्सालाई देख्न सक्छौँ। हामी एउटा नक्सालाई यहाँनिर देख्न सक्छौँ, किनभने धनी मानिस र लाजरसको बिचको नक्सालाई, त्यो फासलालाई हामी हेर्न सक्छौँ। किनभने धनी मानिसको दृष्टिकोणमा यो लाजरस चाहिँ तुच्छ व्यक्तिको रूपमा यहाँ देखिएको छ, जसले टेबलबाट खसेको टुक्राहरू खाइराखेको कुराहरू। प्रिय मित्र, यो धनी मानिसले चाहेको भए लाजरसलाई पनि अर्को टेबलमा राखेर खुवाउन सक्थ्यो नि, होइन र? सायद उसले प्रेम गरेको भए त्यो लाजरसलाई चाहिँ टेबलमा राखेर खुवाएको भए त्यो धनी मानिसले पनि परमेश्वरको भयमा जिएको भए त्यो मानिस पनि स्वर्गमा हुने थियो। प्रिय मित्र, आज हामी कैयौँ पटक मलाई र मेरो निम्ति म जस्तो अरू कोही छैन, म नै म हुँ भनिकन हामी कैयौँ पटक विचार गर्ने गर्छौँ। तर यो कुरा हामीले याद गरौँ प्रिय मित्र, जब चाहिँ यो धनी मानिसले दुईवटा कुरा गरेको छ, एउटा कुरा चाहिँ यो धनी मानिसले लाजरसलाई म कहाँ पठाइदिनुहोस् भनिकन, अर्को कुरा चाहिँ यो धनी मानिसले भनेको छ, जब यो फासला छ अनि तिमीहरूको र हाम्रो बिचमा फासला छ भनिकन अब्राहमले बताए। त्यसपछि यो मानिसले भनेको छ, अनि यो मानिसले के भनेको छ भने लाजरसलाई अब्राहमलाई लुका 16:27 उसले भन्यो, पिता यसै कारण म तपाईँलाई बिन्ती गर्दछु, तपाईँले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस्, किनभने मेरा 5 भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। तर अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताका पुस्तक छन्, तिनीहरूले ती सुनुन्। प्रिय मित्र, जब यो मानिसले भन्दै गर्दाखेरि अब्राहमले भने, अब लाजरसलाई तपाईँको बुवा र दाजुभाइहरू कहाँ पठाउन मिल्दैन, किनभने तिनीहरूसँग मोशा र अगमवक्ताका पुस्तक छन् भनेर भन्नुभयो। प्रिय मित्र, धर्मशास्त्रमा परमेश्वरको वचन दिएको छ, यो कुरा यहाँ बताइएको छ, किनभने अगमवक्ताका पुस्तकहरू र मोशाको पुस्तकको बारेमा यहाँ बताइएको छ धर्मशास्त्रको विषयमा। अनि आज हामीले किन त बाइबललाई अध्ययन गर्नुपर्छ? किनभने परमेश्वर चाहिँ यूहन्ना 1:1 अनुसार वचन हुनुहुन्छ, उहाँ वचनद्वारै हामीसँग बोल्नुहुन्छ। यही कुरा परमेश्वरको वचनले यहाँनिर बुझाउन खोजेको छ प्रिय मित्र, लुका 16:29 पदमा। तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाहरूबाट कोही एकजना तिनीहरू कहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। उनले उनलाई भने, मोशा र अगमवक्ताका कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। सरी प्रिय मित्र, मोशाको जब धर्मशास्त्रमाथि विश्वास नगर्ने मानिसले यदि कोही जीवित भएर चाहिँ मरेकाहरूबाट बौडी उठेर गयो भने पनि ती मानिसले बुझ्ने छैनन् भनिकन अब्राहमले बताएका छन्। प्रिय मित्र, यस कारणले आज हामी परमेश्वर र हाम्रो बिचको त्यो फासलालाई कहाँनिर कतिको डिस्टेन्समा छ, हामी कहाँ खडा छौँ? प्रिय मित्र, हाम्रो सम्बन्ध परमेश्वरसँग कस्तो छ भनिकन हामी विचार गरौँ। अनि यो सम्बन्धको विषयमा हेर्दै जाने हो भने प्रिय मित्र, हामीले चाहिँ बुझ्न सक्छौँ। नेहेम्याको पुस्तकमा चाहिँ हामीले यो कुरालाई हेर्न सक्छौँ, जकरियाको पुस्तकमा हामीले हेर्न सक्छौँ। प्रिय मित्र, जब नेहेम्याको पुस्तकलाई हामीले हेर्ने हो भने नेहेम्याको पुस्तकमा हामीले यो विषयलाई स्पष्ट देख्न सक्छौँ। प्रिय मित्र, जब चाहिँ बेबिलोनीहरूले जब इजरायलको पाप चाहिँ, इजरायलको घरानाको पाप चाहिँ परमेश्वरको दृष्टिमा देखा पर्यो अनि परमेश्वरले इजरायलीहरूलाई बेबिलोनीहरूको हातमा सुम्पिने इच्छा गर्नुभयो। त्यो समयमा जब बेबिलोनीहरूले इजरायललाई चाहिँ कब्जा गरे, घेरा हाले अनि इजरायलीहरूलाई कैदमा लिएर गए, 70 वर्षसम्म त्यो कैदमा राखेको कुराहरू हामी बुझ्न सक्छौँ अनि त्यो निर्वासनमा रहेको कुराहरू। प्रिय मित्र, जब नेहेम्याले यो खबर सुने इजरायलीहरूलाई चाहिँ निर्वासनमा लगेको छ भनिकन, प्रिय मित्र, त्यो बेलामा नेहेम्याले जब त्यो खबरलाई चाहिँ सुने अनि तब नेहेम्या चाहिँ प्रिय मित्र उनको भित्र हृदय टुट्यो। अनि त्यो बेलामा यरूशलेमको ढोकाहरू चाहिँ आगोले नष्ट भएको थियो। प्रिय मित्र, हामीले नेहेम्या 1 अध्यायको हामीले 1 देखि हामीले पढ्दै गयौँ भने यो कुरालाई बुझ्न सक्छौँ। नेहेम्या 1:3 हामीले हेर्ने हो भने यरूशलेमको मूल ढोका आगोले नष्ट भएको कुरा यहाँनिर लेखिएको छ। अनि जब चाहिँ यो समाचार चाहिँ सुने नेहेम्याले, तब नेहेम्या चाहिँ भुइँमा बसेका छन्। भुइँमा बसेर रोएको कुराहरू यहाँनिर लेखिएको छ। प्रिय मित्र, उनी भुइँमा बसे, थचक्कै भुइँमा बसेको कुरा हामी बुझ्न सक्छौँ। अनि त्यहाँनिर नेहेम्याले चाहिँ विलाप गरेको कुराहरू हामी पाउँदछौँ। प्रिय मित्र, आफ्ना मानिसहरूको लागि, आफ्ना देशवासीको लागि नेहेम्याले त्यो कष्टलाई उठाएको कुरा हामी पाउँदछौँ। यहाँ उपवास बसिकन उनले चाहिँ स्वर्गका परमेश्वरसँग बिन्ती गरेका छन्, किनकि स्वर्गका परमेश्वरसँग उनको घनिष्ठता भएको कुराहरू, उसको सम्बन्ध चाहिँ प्रगाढ भएको कुरा हामी यहाँनिर पाउन सक्छौँ। प्रिय मित्र, आफ्ना मानिसहरूको निम्ति यहाँनिर नेहेम्या विलाप गरिरहेका छन्। त्यो धनी मानिस जसको विषयमा हामीले पढ्यौँ लुका 16:19-31 त्यो मानिस र लाजरको सम्बन्ध कस्तो थियो एकचोटि विचार गरौँ त। धनी मानिस आफ्नै संसारमा छ, तर यहाँ नेहेम्यालाई हेरौँ त, जब इजरायलीहरूलाई जब निर्वासनमा लिएर गएर सहरको मूल ढोकाहरू चाहिँ जलाइदिए, यो खबर पाएपछि नेहेम्या चाहिँ विलाप गरेको कुराहरू यहाँ पाउँदछौँ। नेहेम्याको हामीले 1:4 यो कुरालाई बुझ्न सक्छौँ। यो समाचार सुनेपछि म बसेर रोएँ, म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसेँ अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरेँ। तब मैले भने, हे परम प्रभु, स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईँलाई प्रेम गर्नेहरू र तपाईँको आज्ञा पालन गर्नेहरूसँग तपाईँले आफ्नो करार विश्वासित राख्नुहुन्छ भनिकन उनले बताएका छन्। प्रिय मित्र, यस कारणले परमेश्वरले तपाईँसँग आफ्नो करारलाई आफ्नो पुत्रलाई दिइकन स्थापित गर्नुभएको छ। आज तपाईँ त्यो विशेष व्यक्ति हुनुहुन्छ। नेहेम्यालाई किन परमेश्वरले रोज्नुभयो यो कुरा बुझ्न जरुरी छ। जब इजरायल निर्वासनमा लगिएको थियो, त्यो कष्टको दिनमा परमेश्वरले नेहेम्यालाई रोज्नुभयो ताकि फेरि यरूशलेमको मन्दिरलाई चाहिँ पुनर्निर्माण गर्नको निम्ति। प्रिय मित्र, नेहेम्याको हृदयमा पश्चातापी हृदय थियो, नहेम्याभित्र पश्चातापी हृदय थियो। यस कारणले प्रिय मित्र, परमेश्वरले नहेम्यालाई रोज्नुभयो। पश्चातापी हृदय चाहिँ परमेश्वर चाहनुहुन्छ, टुटेको हृदय चाहनुहुन्छ। यस कारणले नहेम्यालाई परमेश्वरले यरूशलेमको मन्दिरलाई पुनर्स्थापना गर्नको निम्ति रोज्नुभयो। आमेन। जुन यरूशलेमको मन्दिर चाहिँ नष्ट गरिएको थियो अनि सहरको मूल ढोका चाहिँ प्रिय मित्र आगोले नष्ट गरिएको अवस्था थियो। यस कारणले प्रिय मित्र, नहेम्याको जस्तै हृदय परमेश्वर चाहनुहुन्छ। यो धनी मानिसको हृदयलाई हेर्नुहोस् त, यसमा कुनै पश्चाताप छैन, जसले नरकको दण्ड त्यो धनी मानिसलाई कष्ट भोग्नु पर्यो। तर नहेम्यालाई हेरौँ, नहेम्याले त्यो कष्टको दिनमा विलाप गर्दै आफ्ना मानिसहरूको निम्ति परमेश्वरमा प्रार्थना गरे। त्यो करार चाहिँ सम्झना दिलाइदिए। प्रिय मित्र, यस कारणले गर्दा आज हामीले जब पश्चाताप हृदय हामीभित्र छ भने तपाईँ र म आज परमेश्वरको दृष्टिमा निगाह प्राप्त गर्न सक्छौँ। किनकि जब नहेम्याले विलाप गरे, उपवास बसे, नहेम्याले आफू जहाँ त्यो खबर सुने त्यहाँ थचक्क भुइँमा बसेर विलाप गरे। परमप्रभुले सुन्नुभयो र नहेम्यालाई यरूशलेमको मन्दिर पुनर्स्थापना गर्नको निम्ति अनि त्यो देशको शासकको हृदयलाई खोलिदिनु भयो। परमेश्वरले त्यो मार्गलाई खोलिदिनु भयो। प्रिय मित्र, किनभने परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ भनिकन मैले अगाडि नै व्यवस्था 4:24 पदलाई हजुरहरूको बीचमा बताइसकेको छु। अनि जब चाहिँ हाम्रो परमेश्वर चाहिँ आगो हुनुहुन्छ, उहाँले आगोको पर्खालभित्र आफ्ना मानिसहरूलाई राख्नुहुन्छ। प्रिय मित्र, एक समयको कुरा जब चाहिँ इजरायल परमेश्वरको सम्बन्धमा थियो, परमेश्वरको घनिष्ठ सम्बन्धमा जब इजरायल थियो, इजरायलमाथि परमेश्वरले आशिष बोल्नु भएको थियो, आशिष दिनुभएको थियो। प्रिय मित्र, हामीले जकरिया 2 अध्यायमा हेर्ने हो भने त्यहाँनिर चाहिँ प्रिय मित्र इजरायलीहरूको सङ्ख्यामा वृद्धि दिनुभयो, इजरायलीहरूको पशुहरूमा वृद्धि दिनुभयो परमेश्वरले। अनि इजरायलका मानिसहरूको वृद्धि तीव्र गतिमा भएको कारणले, इजरायलका पशु पंक्षीहरू तीव्र गतिमा वृद्धि भएको कारणले परमेश्वरले चाहिँ यहाँ भन्नुभएको छ, जकरिया 2:4 हामी पाउँदछौँ, र तिनलाई भने दगुरी गएर त्यस जवान मानिसलाई भन्, मानिसहरू र पशुहरू सङ्ख्यामा ज्यादै भएका हुनाले यरूशलेम बिना पर्खालको सहर हुनेछ, अनि म स्वयं त्यसको चारैतिर आगोको पर्खाल हुनेछु, परमप्रभु भन्नुहुन्छ, र त्यसभित्रको महिमा म नै हुनेछु भनिकन परमप्रभुले भन्नुभएको छ। प्रिय मित्र, जब इजरायलको घरानाको वृद्धि भयो, इजरायलको सङ्ख्यामा वृद्धि भयो, इजरायलको पशुहरूको वृद्धि भयो, अनि त्यो सहरको पर्खालले थेक्न सक्ने अवस्था भएन। तब त्यो पर्खाल चाहिँ भत्काइकन अब चाहिँ यरूशलेम चाहिँ बिना पर्खालको सहर हुनेछ भनिकन यहाँ लेखिएको छ। किनभने त्यो भित्रको पर्खाल चाहिँ म स्वयं हुनेछु भनिकन परमेश्वरले भन्नुभयो। किनभने त्यो यरूशलेमको पर्खाल चाहिँ आगोको पर्खाल हुनेछ। आमेन। आगोको पर्खाल, अनि त्यो आगो चाहिँ स्वयं व्यवस्था 4:24 अनुसार परमेश्वर हुनुहुन्छ। अनि त्यो भित्रको महिमा म स्वयं हुनेछु भनिकन परमेश्वरले भन्नुभयो। प्रिय मित्र, यस कारणले आफ्ना मानिसहरूलाई, आफ्नो जातिलाई परमेश्वर स्वयं उहाँ आगो हुनुहुन्छ, अनि त्यो आगोको पर्खालभित्र चाहिँ उहाँले सुरक्षामा राख्नुहुन्छ। आमेन। जब हामी परमेश्वरको दृष्टिमा ठिक ठहरिन्छौँ, जब हामी परमेश्वरको दृष्टिमा योग्य ठहरिन्छौँ, पश्चातापी हृदय लिएर परमेश्वरको नजिक हामी जान्छौँ भने उहाँले आफ्नो आगोको पर्खालभित्र तपाईँ अनि मलाई राख्नुहुन्छ। आमेन। Our Lord is the consuming fire.
हाम्रो परमेश्वर भस्म पार्ने आगो हुनुहुन्छ। त्यो आगोको पर्खालभित्र हामीलाई राख्नुहुन्छ। जब कुनै पनि संसारका कुराहरू हामीमा आउँछन् भने त्यो आगोले भस्म पारिदिनुहुन्छ। संसारका ती दुष्टका आक्रमणहरू जब आउँछन् भने प्रिय मित्र, त्यो कष्टलाई, त्यो पीडालाई उहाँको आगोले, उहाँको आगोको शक्तिको सामर्थ्यमा नष्ट गरिदिनुहुन्छ। प्रिय मित्र, जब चाहिँ यदि हामी परमेश्वरको वचनभित्र हुन्छौँ भने प्रिय मित्र, हामी चाहिँ परमेश्वरको उपस्थितिमा हामी फेरि पनि हाम्रो जीवनका पर्खालहरूलाई हामी निर्माण गर्न सक्छौँ। हाम्रो जीवनमा भत्किएका अवस्थाहरू होलान्, हामी आर्थिक घटी कमीहरू होला, रोगका कारणहरू होला, रोग ल्याउने पर्खालहरू होला, अनि दरिद्रता ल्याउने पर्खालहरू होला, कष्ट ल्याउने पर्खालहरू होला, निन्दा ल्याउने पर्खालहरू होला। परमप्रभुको प्रवेशको उपस्थितिमा ती पर्खालहरू चाहिँ आज बिहान भत्किनेछन्। आमेन। हाम्रो जीवनमा आउने ती कष्टका पर्खालहरू आज बिहान भत्किनेछन्, किनकि परमेश्वर स्वयं आफ्नो आगोको पर्खालद्वारा हामीलाई उहाँले सुरक्षामा राख्नुहुन्छ। आमेन। परमेश्वरको उपस्थितिमा ती पर्खालहरू भत्किनेछन्, किनकि परमेश्वरले जब वृद्धि दिनुहुन्छ तब हाम्रो जीवनका कष्टका ती सबै पर्खालहरू चाहिँ भत्किनेछन्। जसरी यरूशलेम चाहिँ अब बिना पर्खालको सहर हुनेछ भनिकन यहाँ लेखिएको छ जकरिया 2:4 आमेन। यस कारणले हाम्रो जीवनको महिमा चाहिँ स्वयं परमप्रभु परमेश्वर हुनुहुन्छ। आफ्नो महिमा आफ्नो मानिसहरूको बीचमा उहाँ बगाउन चाहनुहुन्छ। प्रिय मित्र, यस कारणले पश्चातापसहित आज हामी तयारी हुने समय आएको छ। त्यो डिस्टेन्स, त्यो फासलालाई हामीले निर्माण गर्नुपर्छ। प्रिय मित्र, धनी मानिस र स्वर्गको बीचमा कस्तो फासला थियो त्यो कुराहरू हामी विचार गरौँ। प्रिय मित्र, परमेश्वरको लागि सबै कुरा चाहिँ सम्भव छ। प्रिय मित्र, जब हामी मूल्य चुकाउनको लागि उपस्थित हुन्छौँ, हामीले नेहेमियाको पुस्तकमा हेर्ने हो भने ती दिनहरूमा इजरायलीहरूले कसरी त्यो यरूशलेमको मन्दिरलाई निर्माण गरे, यो विषयमा हेर्ने हो भने नेहेमियाको पुस्तक 4 अध्यायको हामीले 17 पदमा हेऱ्यौँ भने प्रिय मित्र, यरूशलेम निर्माण गर्ने मानिसहरूको एउटा हातमा चाहिँ तरवार हुन्थ्यो र एउटा हातले ती मानिसहरूले काम गर्थे। प्रिय मित्र, यो अचम्मको कुरा होइन र? किनभने तयारी कुनै पनि बेला आक्रमण आयो भने त्यो बेलामा युद्ध गर्न तयारी हुन्थे। यहाँ लेखिएको छ, किनभने नेहेमिया 4:17 हजुरहरूले आफ्नो बाइबललाई पढाउन सक्नुहुन्छ र निर्माण गर्नेहरू आफ्नो तरवार भिरेर बनाउने काम गर्थे र तुरै फुक्ने चाहिँ मेरो छेउमा थियो भनिकन यहाँ लेखिएको छ। प्रिय मित्र, यहाँ नेहेमिया 4:17 हेरौँ त, भारी बोक्ने मजदुरहरूको एउटा हात काममा र अर्को हात चाहिँ आफ्नो हतियारमा हुन्थ्यो भनेर यहाँ लेखिएको छ। एउटा हात चाहिँ भारी बोक्नेहरूले पनि एउटा हात चाहिँ तरवार हुन्थ्यो उनीहरूको एउटा हातमा र एउटा हातले चाहिँ काम गर्थे। प्रिय मित्र, आज परमेश्वरको नजिक चाहिँ हामी कसरी तयारी भएका छौँ? यरूशलेम निर्माण गर्दाखेरि कुनै पनि बेला आक्रमण आयो भने यसको प्रतिक्रिया दिनको लागि यी इजरायलीहरू चाहिँ तयारी थिए। प्रिय मित्र, आज तपाईँ र म पनि तयारी हुने समय हो। यी दिनहरू चाहिँ परमेश्वरको वचनको तरवार हिब्रूको पुस्तकमा लेखिएको छ। प्रिय मित्र, हिब्रूको 4:12, हिब्रू 4:12 अनुसार त्यो परमेश्वरको वचनको तरवार लिएर हामी तयारी हुनुपर्ने समय आएको छ। वचनको तरवारले चाहिँ हाम्रो जीवन भएका पर्खाललाई चाहिँ निर्माण गर्ने कार्य गर्छ। आमेन, हालेलुया। प्रिय मित्र, अनि परमेश्वरले चाहनुभयो भने के परमेश्वरलाई समय लाग्छ र? के परमेश्वरलाई त्यो काम गर्नलाई तयारी समय लाग्छ र? प्रिय मित्र, परमेश्वर इच्छा गर्नुभयो भने प्रिय मित्र, परमेश्वरलाई समय लाग्दैन। प्रिय मित्र, परमेश्वर चाहिँ कस्तो परमेश्वर हुनुहुन्छ प्रिय मित्र? किनभने आज हामीले परमेश्वरको विरुद्धमा अधर्मका कार्य गरेका हौला, पश्चाताप नगरेका हौँला। प्रिय मित्र, परमेश्वरले चाहनुभयो भने, यदि हामी पश्चातापी भयौँ भने, हामी आफूले आफूलाई तयारी गऱ्यौँ भने प्रिय मित्र, परमेश्वरले एक दिनमा चाहिँ हाम्रो पापलाई चाहिँ हटाउनुहुनेछ। आमेन। यहाँनिर हामीले जकरिया 3:9 परमेश्वरले के भन्नुभयो? यहोशूको सामु राखिएको ढुङ्गालाई हेर, त्यसमा 7वटा आँखा छन् र म त्यसका लेखोट खोप्नेछु र एकै दिनमा त्यस देशको पाप हटाउनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ भनिकन भन्नुभयो। कति दिनमा? कति दिनमा परमेश्वरले इजरायलको पापलाई हटाउनुहुन्छ भन्नुभयो? एक दिनमा, एक दिनमा। यस कारणले यहोशूको सामु राखेको ढुङ्गालाई हेर। प्रिय मित्र, ख्रीष्ट येशू चाहिँ कुनै ढुङ्गो हुनुहुन्छ, उहाँले जीवित पत्थर हुनुहुन्छ। जब हामी प्रभुमाथि आफ्नो नजरलाई राख्दछौँ भने हाम्रा पापहरू परमेश्वरले एकै दिनमा उठाउनुहुनेछ। आमेन। पहिलो यूहन्ना 1:9 भन्दछ, आफ्नो पाप स्वीकार गर्नेको सबै अधर्मबाट उहाँले क्षमा गर्नुहुन्छ, किनकि उहाँ चाहिँ अनुग्रहकारी र धर्मी हुनुहुन्छ। हामीले जान्दछौँ पहिलो यूहन्ना 3:9 परमेश्वरबाट जन्मेको कसैले पनि पाप गरिरहन सक्दैन। प्रिय मित्र, किनकि त्यो भित्र चाहिँ परमेश्वरको आत्मा हुन्छ भनिकन, स्वभाव हुन्छ भनिकन लेखिएको छ। यस कारणले प्रिय मित्र, वचनलाई ध्यान दिउँ। जकरिया 3:9 यहोशूको सामु राखिएको ढुङ्गालाई हेर, त्यसका 7वटा आँखा छन् र म त्यसका लेखोट खोप्नेछु, र म त्यसमा लेखोट खोप्नेछु र एकै दिनमा त्यस देशको पाप म हटाउनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आज तपाईँ र मेरो जीवन भएका गुप्त पापहरू यो समय परमेश्वरले क्षमा गर्न चाहनु भएको छ। प्रिय मित्र, आफ्नो हृदयलाई कठोर नबनाउनुहोस्। आज यो समय पश्चाताप गरेर आफूलाई तयारी गर्ने समय हुन्। आज परमेश्वर र हाम्रो बीचको त्यो फासलालाई, डिस्टेन्सलाई निर्माण गर्ने समय चाहिँ परमेश्वरले दिनुभएको छ। होइन भने धनी मानिसको अवस्था जस्तै तपाईँ र मेरो निम्ति हुनेछ। मेरा घरमा 5 जना दाजुभाइहरू छन्, ती मानिसहरू यहाँ नआउन्। हे पिता अब्राहम, लाजरसलाई पठाइकन भनिदिनुहोस्, बताइदिनुहोस् भनिकन बताएको कुरालाई ध्यान दिनुहोस्। प्रिय मित्र, यस कारणले कैयौँ पटक चाहिँ हामी हाम्रो जीवनमा युद्धहरू गर्छौँ, हाम्रो जीवनमा विभिन्न अवस्थाहरू आउँछन्। प्रिय मित्र, कैयौँ पटक हामी संसारिक बुद्धि, संसारिक ज्ञानहरू हामी प्रयोग गर्छौँ, संसारका हतियारहरू हामी उचाल्छौँ। हाम्रो जीवनमा आफ्नो भुल, आफ्नो बुद्धिलाई प्रयोग गर्छौँ। यो कुरालाई हामीले हेर्न सक्छौँ। प्रिय मित्र, यो कुरालाई मत्ती 26 अध्यायको 52 हामीले हेर्ने हो भने जब प्रभु येशू ख्रीष्ट चाहिँ गेथसेमनीको बगैँचामा हुनुहुन्थ्यो अनि प्रभु येशू ख्रीष्टलाई त्यतिखेर यहूदा इस्करियोतले धोका दिएको कुराहरू पाउँछौँ। अनि त्यतिखेर जब शास्त्री र पुजारीहरू जब चाहिँ पक्राउ गर्नको लागि आए प्रभु येशूको नजिक, अनि त्यो बेलामा चाहिँ प्रभुका एकजना सेवकले प्रिय मित्र आफ्नो म्यानबाट तरवार निकालेर चलाएको कुराहरू हामी पाउन सक्छौँ। प्रिय मित्र, अनि त्यतिखेर एकजना मानिसको कानै काटिएको कुराहरू यहाँनिर प्रभुको वचनमा लेखिएको छ। त्यो बेलामा के भयो भन्नुभयो प्रभुले, आफ्नो तरवार चाहिँ म्यानमा राख, तरवार चलाउने चाहिँ तरवारले नै नष्ट हुनेछ भनिकन बताउनु भयो। प्रिय मित्र, कैयौँ पटक हामी संसारिक बुद्धि र ज्ञानलाई चाहिँ हामी प्रयोग गर्छौँ, हाम्रा आफ्ना बुद्धि र बलले यी सबै कार्यहरू गर्ने कोसिस गर्छौँ। प्रिय मित्र, तरवार चलाउने चाहिँ तरवारबाट नष्ट हुन्छ भनिकन वचनले बताएको छ। यस कारणले आज तपाईँ र मैले चलाउने तरवार चाहिँ हिब्रू 4:12 परमेश्वरको वचनको तरवार हो। प्रिय मित्र, यस कारणले आज हामी परमेश्वरको वचनमा चाहिँ खडा हुन सकौँ, किनभने यो तरवार चाहिँ जीवन दिने तरवार हो, जसमा चाहिँ जीवन छ। आमेन। प्रिय मित्र, अनि जो व्यक्ति पश्चातापी हृदय लिएर प्रभुको नजिक जान्छ, अनि त्यसले मात्रै परमेश्वरको वचनको तरवारलाई चाहिँ चलाउन सक्छ। अनि हिब्रूको 12:14 खण्ड खमा हेर्ने भने पवित्रता बिना परमेश्वरलाई देख्न सकिँदैन। अनि पवित्रता चाहिँ परमेश्वरसँग उहाँलाई देख्ने एउटा स्ट्यान्डर्ड मापदण्ड हो। यो मापदण्डभित्र रहेर हामी परमेश्वरको वचनको तरवारलाई चलाउँछ भने प्रिय मित्र, परमेश्वरले हाम्रो जीवनमा सुदिनलाई देख्ने मौका दिनुहुनेछ। प्रिय मित्र, यस कारणले परमेश्वर हाम्रो बीचको डिस्टेन्सलाई हामी निर्माण गर्न सकौँ। यो दिनमा चाहिँ हामी प्रिय मित्र नेहेमिया जस्तै हामी विलाप गर्ने, नेहेमिया जस्तै बोझ उठाउने पश्चाताप हृदय भएको व्यक्ति हुनुपर्दछ। आमेन। प्रिय मित्र, आज हामी कहाँनिर खडा भएका छौँ? यदि हामी परमेश्वरको इच्छाको विपरीत दिशामा, विपरीत मार्गमा हामी खडा भएका छौँ भने यो बिहान प्रभुमा फर्कौँ र भनौँ, ज्यू प्रभु, म यहाँ छु, म माथि निगाह गर्नुहोस् भनिकन भनौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। जीवित प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु प्रभु, आजको बिहानी तपाईँको वचनबाट बोल्नलाई तपाईँले सहायता गर्नुभयो। प्रभु, तपाईँको नाउँको महिमा होस्। तपाईँ चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ प्रभु। तपाईँको आगोले प्रभु तपाईँले हामीलाई आफ्नो सुरक्षित पर्खालभित्र राख्नुहुन्छ। ए हालेलुया। प्रभु, आज बिहान तपाईँको प्रियहरूलाई प्रभु तपाईँमा पश्चातापी भएर फर्कनलाई सहायता गर्नुहोस्। प्रभु, तपाईँ स्वयं उहाँहरूको सुरक्षाको पर्खाल हुनुहुन्छ। तपाईँको उपस्थिति उहाँहरूको जीवनमा दिनुहोस् भनिकन बिन्ती गर्दछु। हालेलुया। प्रभु, हरेकलाई तपाईँको आशिष, अनुग्रह र कृपामा तपाईँले तयारी गर्नुहोस्, खडा गर्नुहोस्। प्रभु, यी दिनहरूमा तपाईँको उपस्थितिमा हरेकलाई तयारी गर्नुहोस्। प्रभु, जसरी इजरायलीहरू तपाईँका मन्दिर बनाउने समयमा एक हातमा तरवार र लिएर एक हातले काम गरेका थिए, प्रिय मित्र, यी दिनहरू तपाईँको प्रियहरूलाई यो कष्टको बीचमा तयारी गर्नुहोस्, ताकि तपाईँको राज्यको कार्य गर्नलाई हरेकलाई तपाईँले सहायता गर्नुहोस्। येशू प्रभुको नाममा आमेन। परमेश्वरले सम्पूर्ण मण्डली परिवारलाई आशिष दिउन्। God bless you all. म फेथ ग्राउन्ड नेपालबाट। जय मसीह।